न्याय हुनेछ, नेपाली जनताले जित्नेछन्। यो देशमा 5 वर्षको स्थायी सरकार बन्नेछ र यो देशले सुशासन कायम गर्नेतिर लाग्छ र भ्रष्टाचार अन्त्य हुनेतिर लाग्नेछ।
अहिलेको उभार हेर्दाखेरि दुई तिहाई आउँछ।
आउनुपर्ने हो, अब पनि नआए त कहिले आउने? यस्तो सुनामी आएको बेलामा पनि।
अन्त्यमा सम्पूर्ण
कहीँ कतै चुक्न नदिकन 9 नम्बरको मतदाताले हामीलाई न्याय गर्यो भन्ने किसिमबाट तपाईँहरूलाई अन्याय नहुने किसिमबाट काम गर्नेछु। मेरो प्रतिबद्धता यही नै हो, 9 नम्बरको न्याय हुने।
मासु भात खान्छन् भनेर होइन, पहिलो पटक हामी नेपाली जनताको बुद्धि आएको छ के। हामी जनता एक भयौँ भने चाहिँ दुई चारजना झोलेले, दुई चारजना भरौटेले नगन्दैमा भोट नदिँदैमा के पनि हुने होइन रहेछ।
नम्बरको मतदाताको घर दैलोमा पुग्दाखेरि एक मिनट त बोल्नै मन लाग्यो, धेरै नबोली म सक्छु पनि। मैले भक्तपुर जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 मा हामी निर्वाचित हुँदैछौँ। नेपालको इतिहासमा यसपटक धेरै ठाउँमा धेरै फरक फरक हाम्रा उपस्थिति हुँदैछ। यो केवल आदरणीय पार्टी सभापति रवि लामिछाने र बालेन्द्र शाहको अनुहार हेर्नका लागि होइन भनेर मैले पटक पटक भन्ने गरेको छु। यो उहाँहरूसँग भएको इमान्दारिता, उहाँहरूसँग भएको क्षमता, उहाँहरूसँग भएको दूरदर्शिताको कारणले नेपाली जनताले गरेको यो माया र विश्वास हो। त्यसकारणले म तपाईँहरूसँग अन्तिममा 9 नम्बर क्षेत्रका हरेक घरमा बसोबास गर्नुहुने मतदाताज्यूहरू, तपाईँहरू जुनसुकै पार्टीमा आस्था राख्नुभएको किन नहोस्, मलाई थाहा छ यही मत परिणामले स्पष्ट पारिदिएको छ कि तपाईँहरूको मनमा के रहेछ, तपाईँहरूको हातमा के रहेछ, तपाईँको मुखमा के रहेछ, स्पष्ट पारिदिएको छ यही मतगणनाले। त्यसकारणले तपाईँहरूले त्यो मन र मस्तिष्कमा राख्नुभएको इमान्दारितालाई अक्षरशः पालना गरेर तपाईँहरूले बाहिरबाट मात्र होइन, मनबाट भित्रबाट राजोपालाई, घन्टी चुनाव चिन्हलाई र म डिपी अर्याललाई गर्नुभएको यथा मायालाई कहीँ कतै चुक्न नदिकन 9 नम्बरको मतदाताले हामीलाई न्याय गर्यो भन्ने किसिमबाट तपाईँहरूलाई अन्याय नहुने किसिमबाट काम गर्नेछु। मेरो प्रतिबद्धता यही नै हो, 9 नम्बरको न्याय हुनेछ, यो देशको न्याय हुनेछ, नेपाली जनताले जित्नेछन्। यो देशमा 5 वर्षको स्थायी सरकार बन्नेछ र यो देशले सुशासन कायम गर्नेतिर लाग्छ र भ्रष्टाचार अन्त्य हुनेतिर लाग्नेछ। हामी सबैको जित हो, 9 नम्बर क्षेत्रको जित हो। धन्यवाद, नमस्कार, जय घन्टी।
पछाडि।
कसो गरिन्छ उसलाई बोलाउने गराउने।
वाट्सएपमा हालिदिन्छु अनि त्यसलाई अहिले न्युज ब्याङ्क पनि आएछ, न्युज ब्याङ्कबाट पनि जान्नु। मैले त सबै लिएको छु।
बधाई, एकदम बधाई। अब जितेर त आउनु भएको छ, अब कसरी के गरी चाहिँ अब जनता फेरि चुप लाएर बस्नुहुन्न। यति धेरै विश्वास गरेर यति धेरै ठुलो मत दिनुभएको छ, अब एकदम तुरुन्त एकदम रिजल्ट देख्ने काम गरिहाल्नुपर्छ। जनताको मनमा चाहिँ ओहो ल है यिनीहरूले गर्ने भए भनेर अलिकति आशा चाहिँ हामीले उहाँहरूले जगाउँदै जानुपर्छ जस्तो मलाई लाग्छ।
अहिलेको उभार हेर्दाखेरि दुई तिहाई आउँछ?
आउनुपर्ने हो, अब पनि नआए त कहिले आउने, यस्तो सुनामी आएको बेलामा पनि।
अन्त्यमा सम्पूर्ण मतदाताहरूलाई के भन्नुहुन्छ?
सबैजनालाई चाहिँ हामी नेपाली जनता सबैले एउटा नाम ट्याग राखेको थियो भेडा भनेर होइन, भेडो भेडा कुरा बुझ्दैनन्, पैसा खान्छन् भनेर दुनियाँ हामीलाई त ट्याग लगाइदिएको छ नि होइन, मासु भात खान्छन् भनेर होइन।
मासु भात खान्छन्।
पहिलोपटक हामी नेपाली जनताको बुद्धि आएको छ के। हामी जनता एक भयौँ भने चाहिँ दुई चारजना झोलेले, दुई चारजना भरौटेले नगन्दैमा भोट नदिँदैमा के पनि हुने होइन रहेछ। नेपाली जनता उर्ल्यो भने चाहिँ यसरी उर्लिँदो रहेछ भन्ने कुरा चाहिँ एकदमै यो मतले चाहिँ देखाइदिएको छ। त्यसले गर्दाखेरि अब आउनुहोस्, राम्रो काम गर्नुहोस्, हामीले साथ समर्थन गऱ्यौँ, यहाँलाई ठाउँमा लिएर आयौँ, अब यहाँ ठाउँमा आउनु भएको छ, देश बनाउनुहोस्, देश बनाएर देखाइदिनुहोस् है। हस्, धन्यवाद। ल यहाँलाई धेरै धेरै बधाई छ।
बिस्तारै बिस्तारै बिस्तारै।
हाम्रो अलि सानो छौँ कि अलिकति सानो छौँ, अगाडि जाउँ। म्याम, यता हेर्छु।